प्रदेश क्रसर व्यवसायी तथा मेची क्रसर व्यवसायीले असार 18 गतेदेखि उद्योग बन्द गरेर सडक संघर्षमा उत्रिने भएका छन्। बिहिबार सुनसरीको इटहरीमा पत्रकार सम्मेलनको आयोजना गर्दै क्रसर उद्योगको कम्पनी नवीकरण गर्न सरकारले कुनै चासो नलिएको बताउँदै उद्योग नै बन्द गर्नुपर्ने बताएका हुन्। सरकारले क्रसर बन्द गराउने, नवीकरण नगर्ने तर आयकर भ्याट नियमित तिर्नु पर्दा अब धान्न नसक्ने बताउँदै क्रसर नै बन्द गर्नुपर्ने बताएका छन्। सरकारले असार 18 गतेसम्म नवीकरण गर्ने प्रतिबद्धता नजनाए चरणबद्ध आन्दोलनमा उत्रिने समेत चेतावनी दिएका छन्। गत 2079 पौष 20 गते सरकारले क्रसर, बालुवा तथा खानी उद्योग बन्द गराई अवैध रूपमा खोलिएका तथा कानून बाहिर सञ्चालनमा रहेका उद्योग बन्द गर्ने भन्दै छानबिन गरेको थियो। लगत्तै माघ 11 गतेको बैठकले असार मसान्तसम्म सञ्चालन गर्न दिने निर्णय गरेको थियो। तर आर्थिक वर्ष सकिनै लाग्दा पनि नवीकरण गर्न सरकारले चासो देखाएको छैन। नेपालभर 2500 क्रसर कम्पनी छन्।